स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छन्। Good morning. बिहान बिहान खोला आउला ल्याउन पानी, त्यो रुँदै लग्नु भएको थियो मम्मीले। आएको थियो कि यतिसम्म मसँग बोकेर लिएर आएको थिएँ। यहीँ सुनिरहेको हौ, रोएको जाँदिनँ नाइ नाइ भनिरहेको थियो, जबरजस्ती लगेर जानुभएको, किनकि गाग्री जर्किन बोक्न त हुन्छ भनेर। यस्तो राम्रो मौसम देखेको है माथितिर, कस्तो राम्रो क्लियर देखाएको छ कि। धारा कहिले बन्ने हो कहिले, नाली ढाटेपछि मतलब कस्तो के घाँटीमा कस्तो भयो के भन्छ अरे त्यो सरियाहरू बिछाएपछि ढलाइ गरेपछि बल्ल पाइप माथिबाट ल्याउनु रे। त्यहीलासम्म त बिजोग हुन्छ हाम्रो स्थिति। पानी खाने बोक्न सकिन्छ। हिजो त आएको थियो कि लेदो आएको थियो, आज गएको फेरि आएकै भन्दा आएको खै भनेर कति ठुलो चरिङ्गा गयो भने त्यहाँदेखि स्वाट्टभित्र धन्न यहाँ सफा गरेको थियो र खान पाइरहेको छ पानी। सफा नगरेको भए बिजोग हुने रहेछ यहाँ। कटहर हेर्नु न, कटहर हिजो देउले लिएर आउनुभएको थियो कि, यस्तो खान मन लागेको थियो कि, यस्तो खान मन लागेको थियो कि मलाई। अस्ति नै पनि लिएर आउनुभएको थियो, तर त्यतिखेर चाहिँ म माइत गएको थिएँ नि त, खान पाएको थिइनँ। यस्तो राम्रो बनाएर खान्छु भन्ने सोचेको छु कि मैले। यति खान मन लाग्यो, यति खान मन लाग्यो, कुरै छाडेर नि सानो पुरै। कति खान मन लाग्छ? खै कति रे? हजुरलाई नि खान मन लाग्छ? चोप आउँछ, चोप चोप आउँछ। गुड मर्निङ, खै त गुड मर्निङ भने। ABCD EFGH। बाबा कटहर खाने भए आउनु, म कटहर काट्दै छु। यता हेरेर भन्नु त। भयो भयो, चोप आउँछ। प्याज पकाउँदैछु, यसलाई पकाएर जिरा चाहिँ मैले भुटेर नै त्यो गर्छु, पिस्छु कि सजिलो हुन्छ भनेर। के पसेछ अनि अलि डढेछ है। अनि खोर्सानी पनि भुटेको, अनि खोर्सानी जिरा अनि अदुवा चाहिँ अहिले पिस्ने भनेर रेडी पोजिसनमा आयो। अनि प्याज र लसुनको पत्तालाई चाहिँ भुट्दैछु। मेरो खाना बनाउने तरिका के। अनि त्यस सिटीमा लगायो भने चाहिँ फ्यात्त पाकेको कटहर चाहिँ मलाई एकदम राम्रो लाग्छ कि, ग्रेभी ग्रेभी टाइपको हुन्छ नि त। अनि कटहर काटेर रेडी छ। यत्रो कटहर हामीले पकाउने। मैले अरू बेला चाहिँ आलु मिक्स गर्थेँ। त्यो छोरा कहाँ भाग्यो? आज त मैले आलु मिक्स नगर्ने सोचेको, आलु मिक्स गर्न लगाएको होइन। यो मान्छे रित्तै खुट्टा हिँडेको हिँडे हिँडेको हिँडे। ब्रुस गर्न यहाँ आएको, चप्पल लगाएर ब्रुस गर्न आऊ। थुक्दै ब्रुस गर्दै गर्नुपर्छ है। होइन, चप्पल खै तिम्रो? चप्पल लगाऊ जाऊ, चप्पल लगाऊ जाऊ जाऊ। बत्तल हालेर फालेको मान्छे। खै तिम्रो चप्पल? चप्पल खै चप्पल? ऊ यहाँ साने, ऊ चप्पल यहाँ उल्टे भयो। अर्को खुट्टा, अर्को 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 खुट्टा। यो छोराउ, यो छोराउ त, छोराउ त। यसरी हो लगाउनु पर्ने। भयो? Thank you भन, thank you भन है। रिसको भयो मान्छे, मसँग बोल्दिनँ पनि। यस्तो छ जिन्दगी मेरो त, के गर्ने, छोराहरू पनि रिसाउँछन्। कतिखेर चाहिँ पाक्छ हो यो तरकारी? मेरो फाइनल यस्तो भयो, लेदो बनाएको के पुरै कटहरको तरकारी। फेरि हात धोएर भन्नु होला त, मैले धोएर भित्र गएको थिएँ फेरि। लेदो बनाएको के? लेदो बनाउने भनेर त प्रेसमा पकाएँ मैले, तपाईँले खुर्सानी त अनि भन्नु। कस्तो भनेको है, मैले त्यस्तै खान्छु। यसले मलाई मारे यहाँ, यसरी मारे। पछि काम लाग्छ, ठुलो भएपछि हेरेछ है तैँले मलाई कसरी मारेको थिइस् भनेर है। र यहाँ कपाल हेर, यहाँ यसको कसरी पकाएर हेर, कसरी कोरेर राखेको थिएँ, पकाएर लुछेर यसको हातैभरि रङै लगाएर यस्तरी हानेको हो यो मान्छेले मलाई।
ए तिन उफ्रा चर्नु रे, म वहाँ टोइलेट उफ्रा चर्नु रे। टोइलेट उफ्रा म चर्नै त सक्दिनँ, जबरजस्ती। देख देख्यो देख्यो मलाई कस्तो कस्तो हदसम्म गराए। म त उसको नोकरानी हो रे। हिँड्दै हिँड्दैन त म हिँड्दै हिँड्दैन त। देख्यो उसले भनेको एक इसारामा काम गर्नुपर्ने रे मैले। देख्यो रिसले, देख्यो थर्काएको, देख्यो ए देख्यो ए देख्यो देख्यो। मेरो मात्रै होला यस्तो गर्ने संसारमा, सिङ्गल वान पिस भनेको त हुनै चाहियो अरे। हो। देख्यो देख्यो। म जानै त सक्दिनँ त्यहाँ। देख्यो हान्छु रे, हानेर मारिसक्यो भन्ने भने आज अझै हान्छु भनेर। देख्यो देख्यो देख्यो, हेर हेर लात्ती लात्तीलाई हानेको। उठ्नुलाई लगेर जाऊ।
कहाँ जाने होस् के त?
तिन उफ्रा जानु रे, उफ्रा टोयलेट उफ्रा।
आइज आइज, मैले लैजान्छु टोयलेट उफ्रो। आइज, म लैजान्छु।
जा
मम्मीसँग जाने।
देख्यो थर्काएको, देख्यो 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 देख्यो।
अब नउठान सुक्खा नदीमा एक खुट्टा पेट्रोल हानिन्छ है। छ त। परिमा किन दिइराख्नु भयो? आफै त पाइले ल्याएको छ, तिर बसालेको छ।
देख्यो।
आइज के आइज।
के खसाएको के?
जान्न म जान्न। खुट्टा चान्छ कहिले कपाल उधिन्छ।
जा थप्पडमा पनि यो पनि छराउँछु जा। यस्तो भएको रहेछ यहाँ, यताबाट उता नाली खनेको रहेछ, पाइपहरू यस्तो भएको अनि पानी कहाँदेखि जाओस् के, त्यही भएर पो पानी आउँदो रहेन। यस्तो खै प्रोसेस चलिसकेको रहेनछ है। ओ my God, घर घरमा पाइप राख्नु परेको छ यसरी निकालेर पाइपहरू पुरा यस्तो पाइप त। ग्वालाको मान्छे हेर न, पसल लिएर आएको यो मान्छेले मलाई। हिँड हिँड तलतिर बाटोमा, घर जाने बाटो बिर्स्यो क्या। यता केही चिज देख्नु हुँदैन कि त्यहाँ देखेर हेर। अब छिटो छिटो। यस्ता मान्छे पनि छन् मान्छे जिन्दगीमा। गोरु फुकाएर आएको क्या आज यस्तो ओ घर बसेर ओ my God wifi चलाइरहेको मान्छे यहाँ आएर त सुनसान लाग्छ भने न वाइफाईले काम गर्छ। पहिला पहिला गोरु फुकाएर जाँदाखेरि चाहिँ डाटा हुन्थ्यो नि त, अनि मस्तसँग भिडियो हेरेर बस्थेँ। आज न केही छ न केही छ, जता कतै झाँसी न झाँसी गोरुहरू एका एकातिर जान्छ। अनि मैले तर पनि इन्टरटेनमेन्ट भइरहेको है, रमाइलो भइरहेको। टिकटकहरू बनाउँछु, एउटा लाइन भनेर बनाएँ। अनि मनमा के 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 कुरा खेल्दो रहेछ। अनि सोध्छु कि मेरो फ्यामिलीले सपोर्ट गरेको भए यस्तो हुन्थ्यो होला, उस्तो हुन्थ्यो होला, म यस्तो गर्थेँ होला, उस्तो गर्थेँ होला भनेर। होस्, सपोर्टै गरेन नि त के गर्नु भन्ने लाग्छ फेरि। के गर्नु र जिन्दगीमा बिजोग चलिरहेको मेरो। आज चाहिँ पसल, अरू पसल भन्छ, ग्वालाको मान्छेलाई फेरि पसल लाग्नु पठायो छोराले।
छोरालाई घर लगेर छोड्दै फेरि। ओ my God, यस्तो धाँचीमा आएको, पाइला दोहोऱ्याएर आएँ, हिजो गएको आज आएँ। तर भिडियो चाहिँ राम्रोसँग क्याप्चर गर्दिनँ होला है म, किनकि यहाँ छु, उनीहरू चाहिँ उहाँ छन्। छिट्नी लिएर, छिट्नीभरि लिएर आएको अन्त तिनीहरूले त पावर टन्नै। उफ, दुला दुलानी, हाम्रो घरका नयाँ दुला दुलानी आयो। ओ my God, म चाहिँ यहाँ चाहिँ गोरु यहाँ चराइरहेको नि त, यता लिएर आएको छु कि, अघि चाहिँ उता लगेको थिएँ, यहाँ लिएर आएको छु। अनि दाउरा खोजिरहेको छु कि, अनि ट्याक्कै फेरि पानी पनि आयो भनेको झ्याउ लाग्ने। कस्तो म असहसँग काम गरिरहेको थिएँ, दाउरा भेटाइरहेको थिएँ, दाउरा खोजिरहेको थिएँ, अलिअलि भए पनि पकाउने हुन्छ भनेर गोरु पनि चरिरहेको थिएँ। पानी आउनु परेको होला यही बेलामा, फेरि मेरो काम देखेर चाहिँ पानी आएको हो कि, डाहा मानेर मैले केही नगर्ने, त्यही भएर चाहिँ यो रुखको दाउरा खसेको रहेछ क्या। मोमो माग सानो, मोमो, मोमो, मोमो। मैले होइन क्या, उसले हो मोमो भनेको।
मम्मीलाई लगिदिनु, बाबुलाई धेरै दिनु भन्नु ल।
यी मोमो, यी उचाल रे ल।
आमा धेरै दिनु भने।
आमालाई धेरै दिने भने।
धेरै। खायो हेर न यसले मोमो। यो त आमाले मोमो मोमो भन्दै हिँड्दै गरेको थियो कि। लौ लौ, आ खाऊ के? तिमीले मोमो मागे होइन, तिमीले खाऊ, सबै खाऊ। खाऊ। कसले लिइदियो मोमो? आन्टीले। Thank you भन त। आन्टी, thank you भन त। भन त।
हजुर।
ठुकु। ल, ल, ल। यी ल। म निकालिदिएँ एउटा। खाऊ।
5000ले।
खाल्ला हेर मोमो। मोमो, मोमो गर्ने मान्छेले। ऊ। मोमो खाने बगर। कस्तो छ साने? नगराउनु के त्यो?
देल के, तँ पनि देल के, उजाला देल। खान तेरो भाग्य अहिले त सबै।
पानी हो त्यो, चटनी हो?
चटनी, चटनी। छट्टा।
मोमो खाऊ छिटो, मोमो अलिक खाइदिन्छ नि, त्यो घिनारो टमाटरको चटनी नखाऊ। त्यो घिनारो टमाटरको चटनी नखाऊ, मोमो खाऊ। कालो चिया अनि फिनी रोटी नास्ता। अब नास्ता खाएर पानी आएको खबर बाहिरै। अहिले चाहिँ फाट्यो है। अब खाएर चाहिँ पानी ल्याउनु जानुपर्छ। पानी फाटेको छ कि पानी सानी ओसारे, अब चाहिँ खाना बनाउनु पर्छ। लाइट साइट बालिसक्यो मान्छेहरूले, साँझ बेलुका भइसक्यो नि त। अनि लाइट साइट बालिसक्यो मान्छेहरूले। अब देउरानीहरू आएको थियो है माइतदेखि, फेरि दिजु घर गइहाले दुईजनै। बोलाउनु भएको अरे कि दिजूले। अनि देउर पहिले जानुभएको थियो नि त, सानोतिनो काम थियो त्यहाँको, अनि जानुभएको थियो। अनि फेरि पछि चाहिँ यहीँ बस भन्नुभयो होला नि त, अनि फेरि देउरानीलाई फोन गरेर बोलाएर गइहालेँ। अब चाहिँ छिटो छिटो खाना पकाउनुपर्छ, खानुपर्छ। पानीको भर छैन, पानी जतिखेर पनि आउन सक्छ। अब बर्खा सुरु भइसकेको वैशाख महिनादेखि नै रोज पानी आउँछ, रोज यस्तो हिलो बनाउँछ, रोज पानी आएर चाहिँ। ओके गाइज, आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भनिदेऊ त, बाई भनिदेऊ न, बाई भनिदेऊ न, बाई भन न।
मम्मी।
हजुर।
खोला।
खोला?
गोठ।
खोला जाने हो तिमी?
गोठ। मम्मी।
हजुर।
गोठ।
झोट? के भने त्यो?